जन्तरे मामाको के छ खबर अन्त?
जन्तरेमाको लेप्चा राम्रो छ।
राम्रो छ?
हजुर हजुर, घरबाट।
अहिले घरबाट आउनुभयो? के किन्न आउनुभएको?
म यहाँ लेप्चामा अलिकति खोर निर्माणको लागि तार किन्नु भएको।
ए काँटी तार चाहिँ के को खोर बनाउनु?
काँटी होइन, तार बेन्डिङ हुँदैन, बाख्राको खोर
कुखुराको खोर कि बाख्रा खोर कि? ए बाख्रा खोर बनाउनु। अब बाख्रा पाल्ने राईहरूले त बाख्रा पाल्यो भने त अनि बोलाउँछ त अनि।
होइन, मगरहरू छ नि त बुहारीहरू।
ए बुहारी चाहिँ मगर रहेछ, त्यसले गर्दा चाहिँ तपाईँले तार चाहिँ बाँध्नु आउनुभयो, ए तार किन्न आउनुभयो यहाँनिर।
हजुर हजुर हजुर।
लु अब के गरिदिनुहुन्छ त? एउटा गीत गाएर सुनाइदिनु नि त अनि मलाई। अब आज बल्ल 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 चाहिँ 12 वर्षपछि तपाईँसँग भेट भएको छ, एउटा होइन दुई तिनवटा गीत त सुनाउनु पऱ्यो।
के सुनाऊ तपाईँलाई?
एउटा कुनै पनि गीत सुनाइदिनु ल छिटो।
जन्मेर कोखमा कसैको हुर्कन्छन् काखमा कसैको, भावीको लेखा कस्तो, दैवले के लेखिदिएको।
अर्को अन्तरा
अर्को त
ल, अर्को एउटा गीत जाओस् ल।
तिमीले पनि म जस्तै माया दिएर हेर, मायालुको सम्झनामा आफूलाई बिर्सेर, मायालुको सम्झनामा आफूलाई बिर्सेर। अर्को पनि सुनौ है।
अर्को पनि सुनिहालौँ न।
फेरि जन्तरमा आएर क्या फेरि। यो कति आधी केजी कि कति? लु न मामा हानिदिनु न गर्नु।
अर्को कुन सुनौँ ल?
रमाइलो घमाइलो कोसीतिरैमा, रमाइलो घमाइलो कोसीतिरैमा, रातो रातो सिन्दुर लगाइदेऊ कि सिरैमा, रातो रातो सिन्दुर लगाइदेऊ कि सिरैमा, मायालाई भेटेको बेनी बजारमा, मायालाई भेटेको बेनी बजारमा, तिमीलाई रोजेको मैले हजारमा, घन्क्यो मादल पल्टनको टोलीमा, पल्टनको टोलीमा, जादु टोना मायाको बोलीमा। यस्तो यस्तो टाइपको।
जादु टुना मायाको बोलीमा होइन। अब तपाईँले गाउनुभएको एउटा त्यो गीत थियो नि, सबैभन्दा चलेको गीत, त्यो गाइदिनु त। सुरुमा रेकर्ड गरेको गीत, काठमाडौँ गएर किङ स्टुडियोमा एउटा भिडियो पनि बनेछ नि, कुन पो गीत थियो ठ्याक्क त्यो सम्झना छ नि?
हजुर।
फुलै फुलको भन्ने ल।
यो मनमा बसेकी छौ भने, मलाई नै रोजेकी हौ भने, तिमी छम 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 नाचिदेऊ, म गाउला गीत तिम्रै लागि, हो म गाउला गीत तिम्रै लागि। यो मनमा बसेकी छौ भने, मलाई नै रोजेकी हौ भने, तिमी चौतारीमा कुरी बस्नु है, म आउला नि त तिम्रै लागि।
म आउला नि त तिम्रो लागि होइन। अनि पहिला चाहिँ कस सङ्गीतकर्मीहरू, साथीहरू, मिडियाकर्मीहरू अहिले कतिको सम्पर्कमा छ तपाईँसँग? आएको छ छैन भेटघाट गर्नु?
भेट गर्न चाहिँ अहिले कोरोना थपियो भन्छ, अस्ति उराइ गएको थिएँ, त्यहाँ एकछिन बस्यो, पाथिभरा एफएमतिर पनि घुमिरहन्छ नि त, घुम्नु त।
हुन्छ। अब चाहिँ न के अरे उसको किशोरजीहरू अन्य साथीहरू भेटघाट भइरहेछ, फोनमा कन्ट्याक्ट भइरहेछ तपाईँसँग?
म अस्ति गएको थिएँ, फोनमा कन्ट्याक्ट चाहिँ छैन,
के भन्छन् त साथीहरू, अब त्यो अलिअलि उठेको पैसाहरू के तपाईँले पाउनु भयो भएन, ब्याङ्कमै छ कि घर बनाउने कुरा थियो?
ब्याङ्क ब्यालेन्स गराएछ त्यसैमा त।
अब तार दिनु।
हजुर,
तपाईँले निकै जाडो भएको हो पुरा,
जाडो पनि होइन, मलाई हतार पो भयो।
अलिक टोपी लगाएर गलबन्दी लगाएर गरेर नि।
दिनको 500 रुपियाँ हाजिरा दिनुपर्छ मासु भात खुवाएर।
500 रुपियाँ। ल ओके, धन्यवाद तपाईँलाई।
धन्यवाद।
सलाम गर्नु ल, यसो गर।
अहिले नयाँको एल्बम खै त नि, नयाँ एल्बम।
जन्तरे मामाको के छ खबर अन्त?
जन्तरेमाको लेप्चा राम्रो छ।
राम्रो छ?
हजुर हजुर, घरबाट।
अहिले घरबाट आउनुभयो? के किन्न आउनुभएको?
म यहाँ लेप्चामा अलिकति खोर निर्माणको लागि तार किन्नु भएको।
ए काँटी तार चाहिँ के को खोर बनाउनु?
काँटी होइन, तार बेड्ने हो।
कुखुराको खोर कि बाख्रा खोर कि?
बाख्राको खोर
ए बाख्रा खोर बनाउँछ। अब बाख्रा पाले राईहरूले त बाख्रा पाल्यो भने त अनि बोलाउँछ त अनि।
होइन, मगरहरू छ नि त बुहारीहरू।
ए बुहारी चाहिँ मगर रहेछ, त्यसले गर्दा चाहिँ तपाईँले तार चाहिँ बाँध्नु आउनुभयो, ए तार किन्न आउनुभयो यहाँनिर।
हजुर हजुर हजुर।
लु अब के गर्दै हुन्छ त, एउटा गीत गाएर सुनाइदिनु नि त अनि मलाई। अब आज बल्ल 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 चाहिँ 12 वर्षपछि तपाईँसँग भेट भएको छ, एउटा होइन दुई तिनवटा गीत त सुनाउनु पऱ्यो।
के सुनाऊ त?
एउटा कुनै पनि गीत सुनाइदिनु ल छिटो।
जन्मेर कोखमा कसैको हुर्कन्छन् काखमा कसैको, भावीको लेखा कस्तो दैवले के लेखिदिएको।
अर्को अन्तरा
अर्को त।
ल, अर्को एउटा गीत जाओस् ल।
तिमीले पनि म जस्तै माया दिएर हेर, मायालुको सम्झनामा आफूलाई बिर्सेर, मायालुको सम्झनामा आफूलाई बिर्सेर। अर्को पनि सुनौ है।
अर्को पनि सुनिहालौँ न।
फेरि जन्तरमा आएर क्या फेरि। यो कति आधी केजी कि कति? लु न मामा हानिदिनु न गर्नु।
अर्को कुन सुनौँ ल?
रमाइलो घमाइलो कोसीतिरैमा, रमाइलो घमाइलो कोसीतिरैमा, रातो रातो सिन्दुर लगाइदेऊ कि सिरैमा, रातो रातो सिन्दुर लगाइदेऊ कि सिरैमा, मायालाई भेटेको बेनी बजारमा, मायालाई भेटेको बेनी बजारमा, तिमीलाई रोजेको मैले हजारमा, घन्क्यो मादल पल्टनको टोलीमा, पल्टनको टोलीमा, जादु टोना मायाको बोलीमा। यस्तो यस्तो
जादु टुना मायाको बोलीमा होइन। अब तपाईँले गाउनुभएको एउटा त्यो गीत थियो नि, सबैभन्दा चलेको गीत, त्यो गाइदिनु त। सुरुमा रेकर्ड गरेको गीत, काठमाडौँ गएर किङ स्टुडियोमा एउटा भिडियो पनि बनेछ नि, कुन पो गीत थियो ठ्याक्क त्यो सम्झना छ नि?
हजुर।
फुलै फुलको।
फुलै फुलको भन्ने ल।
यो मनमा बसेकी छौ भने, मलाई नै रोजेकी हौ भने, तिमी छम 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 नाचिदेऊ, म गाउँला गीत तिम्रै लागि, हो म गाउँला गीत तिम्रै लागि। यो मनमा बसेकी छौ भने, मलाई नै रोजेकी हौ भने, तिमी चौतारीमा कुरी बस्नु है, म आउला नि त तिम्रै लागि।
म आउला नि त तिम्रो लागि होइन। अनि पहिला चाहिँ सङ्गीतकर्मीहरू, साथीहरू, मिडियाकर्मीहरू अहिले कतिको सम्पर्कमा छ तपाईँसँग? आएको छ छैन भेटघाट गर्नु?
भेट गर्न चाहिँ अहिले कोरोना थपियो भन्छ। अस्ति उराइ गएको थिएँ, त्यहाँ एकछिन बस्यो। पाथिभरा एफएमतिर पनि घुमिरहन्छ नि त, घुम्नु त।
हुन्छ। अब चाहिँ न के अरे उसको किशोरजीहरू, अन्य साथीहरू भेटघाट भइरहेछ, फोनमा कन्ट्याक्ट भइरहेछ तपाईँसँग?
म अस्ति गएको थिएँ, फोनमा कन्ट्याक्ट चाहिँ छैन।
के भन्छन् त साथीहरू? अब त्यो अलिअलि उठेको पैसाहरू के तपाईँले पाउनु भयो भएन, ब्याङ्कमै छ कि घर बनाउने कुरा थियो?
ब्याङ्क ब्यालेन्स गराएछ त्यसमा त।
अब तारिदिनु।
हजुर,
तपाईँले निकै जाडो भएको हो पुरा,
जाडो पनि होइन, मलाई हतार पो भयो।
अलिक टोपी लाएर गलबन्दी लाएर गरेर नि।
दिनको 500 रुपियाँ हाजिरा दिनुपर्छ मासु भात खुवाएर।
5 रुपियाँ। ल ओके, धन्यवाद तपाईँलाई।
धन्यवाद।
सलाम गर्नु ल, यसो गर।
अहिले नयाँको एल्बम खै त नि, नयाँ एल्बम।